सम्पूर्ण नमस्कार। यो अधिकारी दिपेन्द्र यादव एडिवाई युट्युबमा हार्दिक स्वागत छ तपाईहरुलाई। पुनः एकपल्ट तपाईहरुको अगाडि आइसकेका छौँ एउटा भिडियो लिएर। धन्यवाद। तपाईहरु ध्यान दिएर सुनिदिनु होला। मधेस प्रदेश जनकपुर धामले तपाईहरुको लागि शिक्षक सेवाका लागि भ्याकेन्सी खुलाइसकेको छ। ढिला नगरी आज म तपाईहरुको माझमा गइराखेका छौँ। स्वयंसेवक शिक्षक भर्ना सम्बन्धी सूचना प्रकाशन मिति 2081 10 30 गते। यस मन्त्रालयले आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम स्वयंसेवक शिक्षक कार्यक्रम सञ्चालन लागि चाहिने आवश्यक देहाय बमोजिम माध्यमिक तह कक्षा 9-10 का लागि स्वयंसेवक शिक्षकहरूका भर्नाका लागि प्रदेश स्वयंसेवक शिक्षक परिचालन कार्यविधि 2081 बुँदा नम्बर 5 बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यसै साथ संलग्न बमोजिम दरखास्त फारम भरी यस मन्त्रालयले बुझाउन दरखास्त आह्वान गरिएको छ। त्यस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ यो भिडियोमाथि, भिडियोको स्क्रिनमा तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। अब देहाय बमोजिम कुन विषयमा कतिवटा संख्या पद माग संख्या गरेका छन् त्यो तपाईहरुलाई देखाउन गइराखेको छु। नेपाली 20वटा कोटा, नेपाली शिक्षकको लागि 20वटा कोटा, अङ्ग्रेजी शिक्षकको लागि 40वटा कोटा, गणित शिक्षकको लागि 42वटा कोटा, विज्ञापन शिक्षकको लागि 30वटा कोटा, जम्मा 132वटा पद संख्या माग गरेको छ। तपाईहरुको लागि ठुलो अवसर छ, तपाईहरुले भर्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ, शिक्षक बन्न सक्नुहुन्छ। त्यसमध्ये तै पनि मधेस प्रदेशका। त्यस्तै संलग्न गर्नुपर्ने कागजातहरू यस प्रकारको रहेका छन्। रीतपूर्वक आवेदन फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, स्थायी अनुमति प्रमाणपत्रको प्रतिलिपि, तपाईहरु भन्नुहुन्छ लाइसेन्स, शिक्षक लाइसेन्सको प्रतिलिपि, त्यस्तै तालिमको प्रमाणपत्रको पनि प्रतिलिपि चाहियो यसमा। त्यस्तै योग्यता र तालिम सम्बन्धी व्यवस्था पनि गरिएको छ यसमा। 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ, मानसिक सन्तुलन नबिग्रिएको हुनुपर्नेछ, नैतिक पतन देख्ने फौजदारी अभियोगमा कसुरदार ठहरिएको हुनुपर्ने हुन्छ, भविष्यमा सरकारी नोकरी एवं शिक्षक सेवाको लागि आयोग हुने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ, सम्बन्धित विषयमा स्नातक तह सोस र उत्तीर्ण गरी तालिम लिएको हुनुपर्ने हुन्छ, शिक्षक सेवा आयोगबाट सम्बन्धित तहको स्थायी अध्यापन अनुमति पत्र लिएको हुनुपर्ने हुन्छ। परीक्षाको सम्बन्धी परीक्षाको व्यवस्था, परीक्षाको मिति पछि तोक्नेछ, परीक्षाको किसिम लिखित परीक्षा हुनेछ र वस्तुगत हुनेछ, अन्तर्वार्ता पछि प्रकाशन हुनेछ। त्यसै तपाईको दरखास्त बुझाउने टाइम र समय मिति पनि तोकिदिएका छ। दरखास्त बुझाउने मिति 2081 10 महिना 30 गतेदेखि 2081 11 महिना 14 गतेसम्म कार्यालय समयभित्र बुझाउने हुनेछ। तपाईहरुको लागि यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। म यति मेहनत तपाईहरुलाई गरिराखेको छु, तपाईहरुको माझमा छिटैभन्दा छिटै पुगोस्, कुनै विज्ञापन, कुनै सेयर मार्केट होस् अथवा जुनसुकै सोसल मिडियाको होस्, तपाईहरुको माझमा पुर्याउने प्रयास गर्दछु। तपाईहरुलाई यो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र आशीर्वाद सहित एउटा सब्स्क्राइब गरिदिन। धन्यवाद, नमस्कार।